स्कुले जीवन आनन्द तरिकाले चलिरहेको थियो। हरेक दिन स्कुल जाने, घर आउने, गृह कार्य गर्ने नियमित रूपमा चलिरहेकै थियो। हरेक वर्ष झैँ यस वर्ष पनि सरस्वती पूजाको दिन आउँदै थियो। सरस्वती पूजाको दिन विशेष गरेर नयाँ भाइ बहिनीहरूलाई भर्ना गर्ने चलन थियो। यस वर्ष पनि नयाँ नयाँ भाइ बहिनीहरूको भर्ना हुने पक्का जस्तै भएको थियो, किनकि गाउँमा साना साना भाइ बहिनीहरू धेरै थिए। कम्तीमा 5 वर्ष नपुगेसम्म विद्यालय भर्ना गर्ने चलन थिएन। सरस्वती पूजाको अघिल्लो साँझ पख म आधाको घरमा जाने तयारीमा थिएँ। त्यही समयमा आधा र उसको आमा मेरो घरमा टुप्लुक्क आइपुग्नुभयो। सुर, तिम्रो आमा खोइ? काकीले मलाई सोध्नुभयो। मैले उत्तर दिन नपाउँदै भित्रबाट आमा कराउनुभयो, म भित्रै छु, एटै आऊ न। काकी आमासँग गफ गर्न भित्र जानुभयो। काकीसँगै आएकी साथी आधा र म एक आपसमा गफिन थाल्यौँ। आधा, सरस्वती पूजा आउँदैछ नि? मैले सोधेँ। आउँदैछ त के गर्ने हामीले? उसले भने। तिमी पनि एक्लै, म पनि एक्लै, सायद हाम्रा पनि भाइ बहिनी भएको भए यसपालि सरस्वती पूजामा भर्ना हुने थिए नि है? मेरो प्रश्न थियो। भएको भए भर्ना हुन्थे, छैनन् त के गर्ने सुर? उसको उत्तर थियो। तिमी कस्तो ठाडो ठाडो कुरा गर्छौ के? कहिल्यै मेरो कुरा बुझ्दैनौ तिमी? मैले गम्भीर भएर सोधेँ। मेरो स्वभावै यस्तै छ त, के गर्ने भन्या? ऊ रिसाउन थाली। हामी यसरी गफिँदै थियौँ भने आमाहरू पनि भित्र गफिँदै हुनुहुन्थ्यो। हामी बाहिर हल्ला गरेको सुनेर मेरो आमा कराउनुभयो, बाबु सुर, किन हल्ला गरेको हो? झगडा गरेको हो र? नाइ आमा, हामी खेलेका छौँ के, मैले भने। ल ल, राम्ररी खेल है, धेरै हल्ला नगर है। आमाले हल्ला नगर भनेर आमा र काकी फेरि गफिन थाल्नुभयो। उहाँहरूको पारिवारिक गफ चलिरहेको थियो। हामी पनि बाहिर गफिँदै थियौँ। सुर, एउटा कुरा भनौँ? मलाई हेर्दै आधाले प्रश्न गर्यो। भन न, के कुरा हो? मैले भने। तिमीले हाम्रो भाइ बहिनीहरूको कुरा गर्यौ नि, मेरो त सम्भव छ किनकि बाबा आइरहनुहुन्छ, तर तिम्रो? उसले गम्भीर प्रश्न सोध्यो। उसको प्रश्नले मलाई सोच्न बाध्य बनायो। म एकोहोरो भएछु। आधाले मलाई ढकेल्दै बोलायो, के भो, किन तोलाएको तिमी? आधा, तिम्रो यो प्रश्नले मलाई एकोहोरो बनायो, मैले भने। यत्तिकैमा आधाको आमाले आधालाई घर जाउँ भन्नुभयो। त्यसपछि आधा र आधाको आमा घरतिर जानुभयो। हामी पनि भात खाएर सुत्यौँ। सरस्वती पूजाको दिन म बिहानै उठेर नुहाई धुवाई गरेर स्कुलमा पूजा गर्नका लागि जाने तयारी गरिरहेको थिएँ। सरस्वती पूजामा हामीले आफ्नो कापी किताबलाई पनि पूजा गर्ने चलन थियो। बाबु, तयार भयो स्कुल जानका लागि? आमाले चिन्ता व्यक्त गर्नुभयो। म तयार भइसकेँ आमा, मेरो उत्तर थियो। सरस्वती पूजाको दिनमा नै हाम्रो कुल पूजा हुने भएकाले आमा कुल पूजामा जाने तयारी गर्नुभएको थियो। आमा कुल पूजामा जानुभयो, म भने कापी किताबसहित फुल लिएर स्कुलतिर लागेँ। आधा, म आएँ है, स्कुल जाने होइन र? मैले बोलाएँ। हामी तयार छौँ, तिमी एक्लै आएको? उसले सोधी। किन र, के भनेको मैले बुझिनँ नि, मैले सोधेँ। मेरो त आमा पनि स्कुल जाने भन्नुभएको छ कि?
त्यसैले तिम्रो आमा खै भनेर सोधेको, आधाले भन्यो। ए, मेरो आमा त कुलपूजामा जानुभयो, आज त हाम्रो कुलपूजा पनि छ नि। ए ल ठिकै छ आमा, जाउँ अब। म आधा र आधाको आमा मिलेर स्कुलतिर लाग्यौँ। स्कुलमा पुग्दा हेड सर, सरहरू र म्याडमहरू पनि चिटिक्क परेर बस्नुभएको थियो। सबै साथीहरू पनि पूजा गर्नका लागि लाइनमा बसेका थिए। हामी पनि लाइनमा बस्यौँ। आधाको आमा भने हामीले पूजा गरेको हेरेर बस्नुभयो। सबै साथीहरूले सरस्वती माताको पूजा गरिसकेर प्रसाद खाँदै थिए। आधाको आमा भने हेड सरसँग गफ गर्दै हुनुहुन्थ्यो। आधा र म पनि सरस्वती पूजाको प्रसाद खाँदै गफ गर्दै थियौँ। आजको पूजा राम्रो र रमाइलो भयो है, मैले भने। साह्रै राम्रो भयो नि, अति रमाइलो पनि भयो नि, उसले भने। मैले तिमीलाई मन पराउँछु भन्ने त थाहा छ नि, मैले जिस्काएँ। फेरि जिस्काउन थाल्यो। यो मान्छे कहिले पनि नसुध्रिने भयो बा, ऊ रिसाउन थाली। नाइ, जिस्काएको होइन, सम्झाएको मात्र हो, मैले भने। हामीले गफ गर्दै थियौँ, बदमास सनोज आइपुग्यो। के छ प्यारा प्यारीहरूको हाल खबर, के हो पारा, ऊ चिच्यायो। केही छैन, पूजा गरिस्, तैँले प्रसाद खाइस्, मैले सोधेँ। म त भर्खर आएको, के को पूजा के को प्रसाद सब छोडिदेऊ, रमाइलो कुरा गर न, उसले भन्यो। के को रमाइलो कुरा गर्नु छ, यस्तै छ, मैले भने। आधा प्यारी किन चुपचाप हो, आधालाई जिस्कायो। फेरि अर्को आयो, नाटकी मलाई जिस्काउन, चुप लाग, आधा रिसायो। ल ल, मैले डिस्टर्ब गरेँ कि क्या हो भन्दै सनोज हिँड्यो। हामी भने गफिँदै थियौँ। यत्तिकैमा आधाको आमा हामी भएको ठाउँमा आउनुभयो। काकीले घर जाउँ भन्नुभयो। हामीले काकीको अनुरोधलाई स्वीकार्दै घरतिर हिँड्यौँ। हामी घरतिर जाँदै थियौँ, बाटोमा गफ गर्दै थियौँ। अचानक काकीले मलाई बोलाउनु भयो। सुर, तिम्रो पढाइ कस्तो छ? मेरो पढाइ ठिकै छ, तर आधाको धेरै राम्रो छ काकी, मैले उत्तर दिएँ। आमा, यो सुर पढ्नका लागि धेरै ध्यान दिँदैन के, नत्र यसको पनि पढाइ राम्रो छ, बिचैमा आधा बोली। काकी, एउटा कुरा सोधौँ? मैले प्रश्न गरेँ। के कुरा हो भन न बाबु, म पनि तिम्रो आमा जस्तै त हो नि, उहाँले मलाई सहज बनाइदिनु भयो। मेरो बाबा घर किन नआउनु भएको होला? मैले आमालाई सोद्धा आउनुहुन्छ भन्नुहुन्छ, खै अहिलेसम्म किन नआउनु भएको होला? मैले प्रश्न गरेँ। आउनुहुन्छ बाबु, चिन्ता नगर, कहिलेकाहीँ चिठी पनि पठाउनुहुन्छ नि, तिमीलाई थाहा छैन र? काकीले भन्नुभयो। त्यो त थाहा छ के काकी, तर बाबा आउने प्रश्नले मलाई सताइरहन्छ, मैले भने। आमा, हाम्रो घर आयो, कुरा सकिन नपाउँदै आधा बिचैमा बोल्यो। गफ गर्दा गर्दै हामी आधाको घर आइपुग्यौँ। आधाको आमासँग मैले कहिले पनि गफ गरेको थिएन। आज गफ गर्ने सौभाग्य मिल्यो। मेरो र काकीको गफ प्यारी साथी आधाले सुनि मात्र रही। आज सरस्वती पूजामा काकी पनि स्कुल जानु भएकाले मैले आधासँग गफ गर्न सकेन। आधा रिसायो कि भन्ने डरले मलाई भने पिर परेको थियो। म स्कुलबाट फर्केर घर पुगेर एकोहोरो भएर बसेको थिएँ। आमा कुल पूजाबाट आउनु भएको थिएन। मलाई भोक लागेको थियो। भान्सामा गएर केही खानेकुरा छ कि भनेर हेरेँ, तर पनि केही भेटिन। बाबु सुर, तिमी कति बेला आयौ? आमाको स्वर सुनियो। 20 मिनट जति भयो आमा, मैले भने। स्कुलको पूजा कस्तो भयो? आमाले सोध्नुभयो। स्कुलको पूजा त धेरै राम्रो भयो, बरु कुल पूजा कस्तो भयो कुन्नी? मैले प्रति प्रश्न गरेँ। कुल पूजा पनि राम्रै भयो, रमाइलो भयो, आमाको उत्तर थियो। आधा पनि गएकी थियो होला नि? आमाले प्रश्न गर्नुभयो। आधा मात्र हो र, आधाको आमा पनि जानुभएको थियो, मैले भने। हो र, राम्रो भएछ नि। हजुर पो जानुहुन्न त, अरू साथीहरूको त आमाहरू पनि आउनुभएको थियो, मैले रिसाउँदै भने। के गरौँ त बाबु, म एक्लै छु, त्यसैमाथि पनि आजकै दिन कुलपूजा पनि परेको, यस्तै भयो, आमाले सम्झाउँदै भन्नुभयो।
ए बाबु, मैले त कुरै कुरामा बिर्सेछु। आधाको घर गएर काकीलाई आज साँझको भात खान हाम्रो घर आउने रे भन त। जाऊ बाबु। आमाले आधाको आमा र आधालाई खाना खानका लागि बोलाउन भन्ने बित्तिकै म आधाको घर गएँ। आधाको घर पुग्दा काकीले भात पकाउनका लागि तयारी गर्दै हुनुहुँदो रहेछ। मैले काकीलाई खाना नपकाउनु रे, आज हाम्रो घर खाना खाने भन्नुभएको छ आमाले भने। काकीले पनि हुन्छ भन्नुभयो। अनि म भने तुरुन्त घर फर्केँ। आज हाम्रो कुलपूजा भएकाले घरमा कुखुराको भालेको मासु थियो। त्यसैले आमाले आधाको आमा र आधालाई हाम्रो घर खाना खान बोलाउनु भएको होला। आधा कति खुसी छे थाहा भएन, तर म भने आज धेरै खुसी थिएँ, सँगै बसेर खाना खान पाइने भो भनेर। बाबु, तिमी आधाको घर गएर आयौ? आमाले सोध्नुभयो। अँ आमा, गएर बोलाएर आएँ। काकीले हुन्छ भन्नुभयो। मैले उत्तर दिएँ। ल ल, गृह कार्य छ भने गर, नत्र भने किताब पढेर बस भन्दै आमा भात पकाउनतिर लाग्नुभयो। मैले पनि हवस् भन्दै किताब लिएर पढ्न बसेँ। किताब पढ्दै मनमा अनेकन कुराहरू खेलाउँदै बसेको थिएँ। सुर, कता छौ? हामी त आइपुग्यौँ नि, चर्को र खुसी हुँदै आधाले चिच्यायो। ए हो र आमा, आधा र काकी आउनुभयो, मैले आमालाई बोलाउँदै भने। आमाले ल ल बाबु तिमी आऊ, आधा र काकीलाई पनि भित्रै बोलाऊ भन्नुभयो। मैले काकी र आधालाई लिएर भान्सातिर भात खान गएँ। साँच्चीकै भन्नुपर्दा यो पल मेरो लागि साह्रै नै अविस्मरणीय बन्यो। भालेको मासु, भैँसीको बाकलो महीको साथमा कबलीको बियाको छोपसँग भात खाँदा साह्रै मिठो भएको थियो। हामीले सुख दुःखको गफ गर्दै भालेको मासुसँग टन्न पेटभरि भात खायौँ। मेरो आमा र काकीले खाएको जुठो भाँडा माझ्न जानुभयो। म र आधा मेरो कोठामा बसेर गफ गर्दै थियौँ। नानी, अब त हामी घर जाउँ, आधाको आमाले बोलाउनु भयो। हुन्छ आमा, जाम जाम, आधाले समर्थन जनाए। आधा र काकी बिदा हुनुभयो। आमाले फेरि भेटौला भन्दै बिदा गर्नुभयो। आधा र आधाको आमा अलि तल पुगेपछि मैले चिच्याउँदै भने, आधा, अबको एक हप्तापछि हाम्रो स्कुलमा खेलकुद हुँदैछ नि।